यो अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीबाट ग्रुप सीमा सोध्न खाले क्वेसनहरू छन् है। यहाँनिर क्वेसन दिएको छन्, रेखा 2x minus y equal to 3 सँग समानान्तर भई रेखाहरू 3x plus y equal to 7 र 3y equal to 4x minus 5 को प्रतिच्छेदन बिन्दुबाट जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। यो दुईवटा यो सिधा रेखाहरू कुनै एउटा बिन्दुमा के गरेको छन्, इन्टरसेक्ट गरेको छन्। अब यो बिन्दुमा यो इन्टरसेक्ट गरिसकेपछि यो समीकरण जुन छ नि, यो समीकरणसँग समानान्तर हुने रेखाको अर्को समीकरण के गर्नु छन्, निकाल्नु छन्। कुन बिन्दुबाट? जब यो दुईवटा सिधा रेखाहरू एउटा बिन्दुमा के गर्छन्, इन्टरसेक्ट गर्छन्। त पहिला यहाँनिर के गर्ने, यो बिन्दुको के गर्ने, निर्देशाङ्क निकाल्ने। त्यो बिन्दुको निर्देशाङ्क निकाल्ने कसरी? त्यहाँनिर दुईवटा यो समीकरण दिएको छन्, यो दुवै समीकरणलाई एक आपसमा के गर्ने, सोल्भ गर्ने। यसरी लेख्नुहोस् है। यहाँनिर 3y equal to 4x minus यो कति, 5, यसलाई समीकरण 2 मानिदिनुहोस्। त्यसपछि यहाँनिर यो 3x plus y equal to यो कति, 7, यहाँबाट y को मान निकालिदिने है। y equal to यसलाई साइड चेन्ज गरिदिने, 7 माइनस यो कति भयो, 3x भयो। यसलाई समीकरण कति मानिदिनुहोस्, 4 मानिदिनुहोस् है, ए 3 मानिदिने। अब यो समीकरण 3बाट y को मान समीकरण कतिमा राख्ने, 2मा राख्ने, 1मा राख्नु छैन है। 1 को हामी नयाँ के गर्छौँ, समीकरण हामी पत्ता लगाउँछौँ, यानि सिधा रेखाको समीकरण है। त्यहाँनिर लेख्ने समीकरण 3बाट y को मान समीकरण 2मा राख्दा, समीकरण 2 छन्, 3y equal to 4x minus यो कति, 5 है। 3 y को ठाउँमा यहाँनिर राखिदिनुहोस्, 7 माइनस यो कति भयो, 3x equal to 4x minus यो कति भयो, 5 है। अब यसलाई क्यालकुलेसन, 3ले यो 7मा मल्टिप्लाई गर्नुहोस् 21, यो 3ले 3मा मल्टिप्लाई गर्नुहोस् 9x, त्यसपछि इक्वल टु 4x minus यो कति, 5। यसलाई साइड चेन्ज गरिदिने है। 21 छन्, यो माइनस 5लाई साइड चेन्ज गरिदियो भने यो कति हुन्छन्, प्लस 5, त्यसपछि यो 4x, यसलाई साइड चेन्ज गर्ने, माइनस छ भने यो के हुन्छन्, प्लस हुन्छन् है। यो कति हुन्छन्, 26, यो कति हुन्छन्, 13x, 13ले यसमा के गर्नुहोस्, डिभाइड गर्नुहोस् है। 26 बाई यो कति भयो, 13 इक्वल टु x है। ले डिभाइड गरिदिने, यो कति आयो, 2। एक्सको मान कति निकाल्यो, 2। अब वाइको मान निकाल्ने, त वाइको मान निकाल्नको लागि कि त यो समीकरण कि त यो समीकरण 2, एक होइन है, एकतिर नहेर्ने अहिले है, समीकरण 2लाई लिनुहोस् कि त यो समीकरण 3लाई। त मैले यो एक्सको मान समीकरण 3मा राखेँ अथवा समीकरण 2 आफ्नो इच्छा अनुसार है। मैले यहाँनिर एक्सको मान समीकरण 3मा राख्दा है, समीकरण यहाँनिर 3 छ, y equal to 7 minus 3x है, y equal to 7 minus, यहाँ हेर्नु त x को मान कति निकालेको, 2, यहाँनिर x को ठाउँमा यो 2 राखिदिनुहोस्, 3 इन्टु यो कति, 2, y equal to 7 minus 3 दुना 32 हुँदैन है, 3 दुना 6 हुन्छ नि, यहाँनिर कति लेख्ने, 6 हुन्छ है। यो 7बाट 6 घटायो भने यो 76 हुँदैन, यो कति हुन्छन्, 1 हुन्छन् है। एक्स र y को मान त हामी निकालिसक्यो हो कि होइन। यहाँनिर हेर्नुहोस् त यो प्रतिच्छेदन बिन्दुको निर्देशाङ्क x को मान यो कति हो, 2, त्यसपछि y को मान यो कति 1। यहाँनिर लेख्ने x को मान यो 2, त्यसपछि यो कति 1। अब यो समीकरण जुन छ नि, यो बिन्दु भएर जाने के को समानान्तर रेखाको समीकरण के गर्नु छ, निकाल्नु छ त। अब यसलाई यसरी लेख्ने है, समीकरण 1 सँग समानान्तर हुने रेखाको समीकरण। त समीकरण 1 त हाम्रो यही हो, त्यहाँनिर यसलाई यसरी लेख्नुहोस्, 2x minus y plus यसमा कति गर्ने, के इक्वल टु यो कति, 0। यसलाई समीकरण कति मानिदिने, 4। अब यो बिन्दु यो 2 1 जुन छ नि, यो कुन समीकरण भएर जान्छन्, 4 भएर जान्छ है। लेख्ने बिन्दु 2 1 समीकरण 4 भएर जान्छ है। त यहाँनिर x को मान यहाँनिर कति बुझ्ने, 2, y को मान कति बुझ्ने, 1। अब यहाँ यो समीकरणमा यो मान पुट गर्नुहोस् है। त 2 इन्टु यो x को ठाउँमा यो कति राख्ने, 2, त्यसपछि माइनस y को ठाउँमा यो कति, 1, प्लस k equal to यो कति हो, 0। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 4 माइनस 1 प्लस k equal to यो कति, 0 है। घटाइदिनुहोस् है, 3 plus k equal to 0, त देयरफोर के बराबर यो कति आउँछ? -3। अब यो के को मान कहाँनिर ल्याएर राखिदिने? समीकरण 4 मा है। के को मान समीकरण 4 मा राख्दा है, समीकरण 4 छन् 2x minus y plus k equal to यो कति? 0। त देयरफोर 2x minus y के को ठाउँमा यहाँनिर हेर्नु त यो त -3 हो, प्लस माइनस यहाँनिर यो कति हुन्छ? माइनस इक्वल टु यो कति भयो? 0। त यो यानि यो समीकरण एकसँग समानान्तर हुने रेखाको समीकरण हाम्रो यो कुन भयो? 2x minus y minus 3 equal to 0। यसको यही एन्सर है। कोअर्डिनेट ज्योमेट्री है, यो ग्रुप सीबाट है। यहाँनिर यो क्वेसन दिएको छन्, बिन्दुहरू एम को निर्देशाङ्क 3 4, एन को निर्देशाङ्क -1 1 र पी को निर्देशाङ्क 5 -1 एउटा त्रिभुज एमएनपी का शीर्ष बिन्दुहरू हुन्। बिन्दु एन -1 बाट खिचिएको त्रिभुज एमएनपी को उचाइको समीकरण यानि एनएस को समीकरण के गर्नु छ? निकाल्नु छ। यो एउटा यो त्रिभुज जहाँ एम को निर्देशाङ्क, एन को निर्देशाङ्क र पी को निर्देशाङ्क दिएको छन् र यो बिन्दु एनबाट यो खिचिएको यो जुन यो उचाइ जुन छ नि एनएस सिधा रेखा, यसको समीकरण के गर्नु छ? निकाल्नु छ। त्यहाँनिर बनेको एङ्गल यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त पहिला के गर्ने? यहाँनिर यम र यो पी को के गर्ने? समीकरण निकाल्ने। यम को कोअर्डिनेट 3 4, त्यसपछि यो पी को कोअर्डिनेट यो कति? 5 -1। कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छन् है। त दुईवटा बिन्दु भएर जाने सिधा रेखाको समीकरणको यहाँनिर सूत्र प्रयोग गर्ने। त्योभन्दा अगाडि यहाँनिर यसरी गर्नुहोस्, x1 equal to 3, y1 equal to 4, x2 equal to 5, y2 equal to minus यो कति? 1। दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरणको सूत्र y minus y1 equal to y2 minus y1 by x2 minus x1 into x minus x1 है। सबै मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। y1 को कोअर्डिनेट यो कति हो? 4 हो। y2 को कोअर्डिनेट यो -1, y1 को कोअर्डिनेट यो 4, x2 को कोअर्डिनेट यो 5, x1 को कोअर्डिनेट यो कति? 3, x minus पुनः x1 को ठाउँमा यहाँनिर यो कति राखिदिनुहोस्? 3 राखिदिनुहोस् है। Y minus 4 equal to minus 5 by यो कति? 2, x minus यो कति भयो? 3। अब यसलाई के गर्ने? क्रस गुणन गर्ने है। त 2 ले 2 इन्टु y minus यो 4 माइनस 5 इन्टु x minus यो कति? 3। अब यो 2 ले यसमा गुणन गरिदिनुहोस् है। 2 ले y मा गुणन गऱ्यो भने 2y 4 2 जा 8 माइनस 5x minus minus plus यो कति हुन्छ? 5 3 15। यसलाई साइड चेन्ज गर्ने है। माइनस छ भने यहाँनिर यो के हुन्छ? प्लस। यसको अगाडि केही चिन्ह छैन भने यहाँ लेख्ने प्लस 2y minus 8, यो प्लसले यता साइड चेन्ज गर्नुहोस्, माइनस 15 इक्वल टु यो कति? 0। 5x plus 2y minus यो दुवैलाई एड गरिदिने, यो कति हुन्छ? माइनस 23 इक्वल टु यो कति? 0। यसलाई समीकरण 1 मानिदिनुहोस्। अब हेर्नुहोस् त एनको बिन्दु यहाँनिर के दिएको छन्? -1, त्यसपछि यो कति 1। यहाँनिर यो बनेको एङ्गल 90 डिग्री यानि पर्पेन्डिकुलरको फर्ममा छन्, त्यसलाई यसरी लेख्ने समीकरण एकसँग है, समीकरण एकसँग लम्ब हुने सिधा रेखाको समीकरण। कुन समीकरण? यहाँनिर यो निकालेकोबाट। अब हेर्नुहोस्, जब यो पर्पेन्डिकुलरको फर्म हुन्छ भने एउटा कुरो यहाँनिर बुझ्नु पर्यो, दुईटीको स्थान के गर्ने? बदल्ने। यो 2y छ भने यसलाई केमा चेन्ज गर्ने? 2x मा। यहाँनिर यो प्लस हुन्छ भने के लेख्ने? माइनस। यदि यहाँनिर माइनस भएको भए यहाँनिर के लेख्ने? तर यहाँ प्लस छ भने त्यसकारण यहाँनिर माइनस लेख्ने। यो 5x छ, यहाँनिर यो कति लेख्ने? त्यसपछि यो 5y plus यहाँनिर के गर्ने? इक्वल टु कति गर्ने? 0। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। अब यो एन को निर्देशाङ्क -1 र 1 जुन छ नि, यो कुन समीकरण भएर जान्छ? 2 भएर। लेख्ने बिन्दु -1 1 समीकरण 2 भएर जान्छ। यहाँनिर x बराबर यो कति हुन्छ? -1, y बराबर यो कति? 1। अब यो x को मान -1 र y को मान 1, यो दिएको यो समीकरण 2 मा के गर्ने? पुट गर्ने है। x को ठाउँमा यहाँनिर x को ठाउँमा यो कति राख्ने? -1, त्यसपछि -5 इन्टु y को ठाउँमा यो कति? 1, त्यसपछि प्लस k equal to यो कति? 0। अब यसलाई क्यालकुलेसन गर्ने। 2 ले -1 मा गुणन गर्यो भने -2, त्यसपछि 5 ले 1 मा गुणन गर्यो भने यो 5 प्लस k equal to यो कति? 0, -7 plus k equal to 0। केलाई यो 7 लाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छ? प्लस। के को मान त हामीले निकाल्यो। अब यो के को मान कुन समीकरणमा राख्ने? 2 मा राख्ने। 2 मा राख्यो भने यो दिएको यो त्रिभुजको उचाइ एनएस को के हुन्छन्? समीकरण हुन्छन् है। त्यहाँनिर लेखिदिने के को मान समीकरण 2मा राख्दा है। समीकरण 2 छ 2x minus 5y plus k equal to यो कति? 0। Therefore 2x minus 5y के को ठाउँमा यो प्लस 7 इक्वल टु 0। यो निस्केको जुन यो समीकरण जुन छ नि यो कसको? यो त्रिभुजको उचाइ यानि यसको यो समीकरण, यही यसको एन्सर है। यो नेक्स्ट क्वेसन ग्रुप सी को कोअर्डिनेट ज्योमेट्रीको है। बिन्दु 2 माइनस 1 भएर जाने र समीकरण 6x plus 5y minus 2 equal to 0 भएको रेखासँग 45 डिग्रीको कोण बनाउने एउटा रेखाको समीकरण पत्ता लगाउनुहोस् है। यहाँनिर यो इक्वेसन दिएको छन्, ती दुई सिधा रेखाहरू बिचको कोण कति डिग्री दिएको छन्? 45 डिग्री र कुनै एउटा बिन्दु दिएको छन् 2 माइनस 1 भएर जाने यो सिधा रेखाको एउटा के गर्नु छन्? समीकरण निकाल्ने। त पहिला यहाँनिर के गर्ने? यो दिएको यो समीकरण जुन छ नि यो समीकरणबाट यसको के निकाल्ने? स्लोप, झुकाव निकाल्ने। यसलाई m1 मानिदिने। यो सिधा रेखाको समीकरणबाट झुकाव निकाल्नको लागि माइनस यक्सको गुणाङ्क बाई कति लेख्ने? वाइको गुणाङ्क। त यक्सको कोएफिसिएन्ट यहाँनिर यो कति हो? 6 र वाइको कोएफिसिएन्ट यहाँनिर यो कति? 5। त्यसपछि फेरि यहाँनिर हेर्नुहोस् त एक बिन्दु दिएको छ त्यसलाई यसरी लेख्ने, एक बिन्दु 2 माइनस 1 भएर जाने सिधा रेखाको समीकरण है। त एक बिन्दु भएर जाने सिधा रेखाको समीकरण y minus y1 equal to m x minus यो कति? x1। अब यहाँनिर हेर्नुहोस्, यो बिन्दु हो, यो के को बिन्दु हो? x1 र यो y1 को हो। यो x1 र यो कसको? y1। त y1 को ठाउँमा कति पुट गर्ने? -1। त हेर्नु त यो माइनस र यो माइनस यो के हुन्छ? मल्टिप्लाई भएर प्लस, त्यसपछि m x minus x1 को कोएफिसिएन्ट यहाँनिर कति बुझ्ने? 2। त यहाँनिर यो कति पुट गर्नुहोस्? 2 पुट गर्नुहोस्। ठिक छ। अब हेर्नुहोस् यसलाई समीकरण हामी कति मानिदिन्छौँ? 2 मानिदिन्छौँ। समीकरण 2बाट के गर्ने? यसको झुकाव निकाल्ने। समीकरण 2बाट के गर्ने? झुकाव निकाल्ने है। त यो समीकरण 2बाट दोस्रो झुकाव हामी के निकाल्छौँ? m2। त्यसको हुन्छन् माइनस यक्सको कोएफिसिएन्ट बाई यो कति? y। यहाँनिर हेर्नुहोस्, यस्तो जब यो कन्डिसनमा हुन्छ त यसलाई त हामी साइड चेन्ज गऱ्यो भने यो प्लस छ भने यो के हुन्छ? यो माइनस हुन्छ। त यो यक्सको गुणाङ्क त माइनस यम न हुन्छ। त यहाँनिर यो बुझ्नु होला, यो माइनसमा दिएको छ भने यो कन्डिसनमा यसलाई के बुझ्ने? प्लस यम। अब वाइको कोएफिसिएन्ट यहाँनिर यो कति हुन्छन्? 1, यानि m2 बराबर कति भयो? यम भयो। अब यो पहिलो सिधा रेखाको समीकरणबाट स्लोप -6 बाई यो कति? 5। दोस्रोबाट यहाँनिर कति निकाल्ने? यम निकाल्ने। अब यो दुईवटा सिधा रेखाहरू बिचको कोण कति डिग्री? 45 डिग्री दिएको छ भने सूत्र अनुसार tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into यो कति? m। Totally मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। जहाँ यो थिटाको ठाउँमा कति डिग्री राख्ने? 45 डिग्री प्लस माइनस m1 को मान कति हो? -6 बाई यो कति? 5। m2 को ठाउँमा यो कति राख्नुहोस्? यम राखिदिनुहोस्। त्यसपछि 1 प्लस यसलाई कोष्टमा यसरी बन्द गरिदिनुहोस्। m1 को मान यहाँनिर यो कति राख्ने? -6 बाई यो कति? 5। त्यसपछि इन्टु m2 को मान यो कति राख्ने? यम। यसलाई यसरी बन्द गर्नुहोस्। tan 45 डिग्रीको टेबल मान यहाँनिर राखिदिनु होला है। त tan 45 को टेबल मान कति हुन्छ? 1 हुन्छ है, प्लस माइनस। अब यहाँनिर हेर्नु एलसिएम कति लिने? 5। त 5 एलसिएम लियो भने यो 5 ले एममा के हुन्छन्? मल्टिप्लाई हुन्छ। त्यसलाई यसरी लेख्नुहोस् -6 माइनस 5m by यो कति? 5। तल पनि एलसिएम लियो भने यो कति आउँछन्? 5। यो 5 ले 1 मा मल्टिप्लाई गर्ने, त 5 ले 1 मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? 5। अब हेर्नु त यो प्लस र यो माइनस मल्टिप्लाई भयो भने यो कति हुन्छन्? माइनस। यो 6 ले एममा गुणन गरिदिने यो कति हुन्छन्? 6m by यो कति हुन्छन्? 5 हुन्छ है। यो दुवै यो 5 5 के गर्नुहोस्? काटिदिनुहोस्, डिभाइडको रूपमा छ है। 1 equal to plus minus minus 6 minus 5m by 5 minus यो कति? 6m। अब हेर्नुहोस् एउटा मान प्लसमा छ र एउटा मान केमा छन्? माइनसमा। एकचोटि पोजिटिभ साइन लिने, एकचोटि नेगेटिभ साइन लिने। यहाँनिर लेख्ने टेकिङ पोजिटिभ साइन है। 1 equal to minus 6 minus 5m by 5 minus यो कति? 6m। Cross multiplication गुणन गर्ने, त 1 ले यसमा गुणन गऱ्यो भने यो जतिको त्यति है। त्यसपछि -6 माइनस यो कति? 5m है। यसलाई साइड चेन्ज गर्नुहोस्, यो -6 यता आयो भने यो के हुन्छ? प्लस।
माइनस यो 5m minus 6m लाई साइड चेन्ज गर्ने, माइनस छ भने यो के हुन्छन्? प्लस हुन्छन् है। देयरफोर हेर्नु त प्लस 6mबाट माइनस 5m घटाइदियो भने यो कति हुन्छ? m, र यो दुइटैलाई एड गरिदिनुहोस्, यो कति भयो? 11। एउटा मान हामी कति निकाल्यौँ? 11। अब एकचोटि फेरि मान के लिने? एगेन फेरि टेकिङ नेगेटिभ साइन है, त 1 इक्वल टु, अब यो माइनस जुन हुन्छ नि यो माइनस जहिले पनि माथिको मल्टिप्लाई हुन्छ है, माइनस 6 माइनस 5m by यहाँनिर कति लेख्ने? 5 माइनस यो कति? 6m। फेरि यसलाई के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। यसमा गुणन गरिदियो भने यो कति? 1 ले यसमा गुणन गरिदियो भने यो 5 माइनस यो कति? 6m equal to minus यसमा गुणन गर्नुहोस्, यो प्लस हुन्छन्, माइनसले यसमा गुणन गरिदिने यो कति हुन्छन्? 5m हुन्छन्। यसलाई साइड चेन्ज गरिदिने है, 5, यसलाई साइड चेन्ज गर्नुहोस्, यो प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्, र यसलाई साइड चेन्ज गरिदियो भने यो प्लस छ भने के हुन्छन्? माइनस छ भने प्लस हुन्छन्। यसलाई घटाइदिनुहोस्, माइनस यो कति भयो? 1 इक्वल टु यो कति? 11। एमको मान निकालिदिनुहोस्, माइनस 1 बाई कति हुन्छन्? 11। अब यो एमको मान जुन छ नि त्यो कहाँ ल्याएर पुट गर्ने? समीकरण 2 मा पुट गर्नु होला है। कुन समीकरणमा? दुई समीकरणमा। त्यसलाई यसरी लेख्ने, एमको मान समीकरण 2 मा राख्दा है। समीकरण 2 छ, y plus 1 equal to m x minus यो कति? 2। त y plus 1 equal to m को मान यहाँनिर यो कति हो? 11। फर्स्ट यो 11 पुट गरिदिनुहोस्, x minus यो कति? 2। Y plus 1 equal to 11 ले x मा गुणन गर्ने 11 x, त्यसपछि यो कति हुन्छ? 11 ले 2 मा मल्टिप्लाई गरिदियो भने यो 22। यो सबैलाई साइड चेन्ज गरिदिने है। 11 x plus छ भने यो के हुन्छन्? माइनस y, त्यसपछि यो माइनस 22 प्लस छ भने यो माइनस 1 इक्वल टु यो 0। त therefore 11 x minus y minus यो कति? 23 इक्वल टु 0 एउटा समीकरण भयो। फेरि अर्को यहाँनिर y plus m into x minus यो कति? 2। अर्को मान यहाँनिर हामी कति निकालेको? माइनस 1 बाई कति? 11। यहाँनिर यो पुट गर्नुहोस्, माइनस 1 बाई कति? 11, एक्स माइनस यो कति? 2। क्रस मल्टिप्लिकेसन के गर्ने? गुणन गर्ने है। 11 into y plus 1 equal to minus 1 into x minus यो कति? 2। अब यसमा मल्टिप्लाई गर्नुहोस् है। 11 ले वाइमा गुणन गर्यो भने 11 वाई, 11 ले 1 मा मल्टिप्लाई गर्नुहोस् 11, त्यसपछि माइनसले यो माइनस एक्स माइनस माइनस यो प्लस यो कति भयो? 2 भयो। यसलाई के गर्ने? साइड चेन्ज गर्ने। साइड चेन्ज गरिदियो भने यो माइनस छ भने यो के हुन्छ? प्लस, त्यसपछि यो प्लस 11 वाई प्लस 11, यो प्लस यता आयो भने यो के हुन्छ? माइनस 2। त therefore x plus 11 y plus 9 equal to यो कति? 0। हेन्स रिक्वायर्ड इक्वेसन यहाँनिर हेर्नुहोस् त, 11 x minus y minus 23 equal to यो कति? 0। त्यसपछि x plus 11 y plus 9 equal to 0। यसको यही एन्सर। यो मोडेलको क्वेसन आयो भने यसलाई यसरी के गर्नु? सोल्भ गर्नुहोस् है। नेक्स्ट क्वेसन है कोअर्डिनेट ज्योमेट्रीबाट नै हो है। यहाँनिर यो क्वेसन दिएको छन्, बिन्दुहरू 3 5 माइनस 7 3 जोड्ने रेखाखण्डको लम्बार्धकको समीकरण के गर्नुहोस्? पत्ता लगाउनु। यानि लम्बार्धक रेखाको के गर्नु छन्? समीकरण निकाल्नु छन्। कतिवटा बिन्दु दिएको छन्? दुईवटा। हामी यसलाई जसरी बुझ्छु त्यसै गरी के गर्नु होला? बनाउनु होला। म आफ्नो यहाँनिर प्रोसेस अनुसार यहाँनिर बनाउँदैछु है। यसलाई यसरी गरिदिनु होला है। X1 equal to 3, y1 equal to 5, x2 equal to minus 7 र y2 equal to यो कति? 3 दिएको छ। यसको मध्यबिन्दुको निर्देशाङ्क निकालिदिनुहोस्। x1 plus x2 by यो कति? 2, y equal to y1 plus y2 by यो कति? 2। X equal to x1 को कोअर्डिनेट यो कति हो? 3, x2 को कोअर्डिनेट यो कति हो? माइनस 7। त प्लस माइनस यहाँनिर के हुन्छ? माइनस 7 बाई यो कति? 2। Y equal to y1 को कोअर्डिनेट यो कति? 5 प्लस y2 को कोअर्डिनेट यो कति? 3 बाई यहाँनिर कति लेख्ने? 2 लेख्ने है। X equal to minus 4 by यो कति भयो? 2 भयो है। Y equal to 8 by यो कति भयो? 2। Therefore x equal to minus यो कति हुन्छन्? 2, y equal to यो कति हुन्छन्? 4। यानि 2 ले यो 8 मा डिभाइड गर्ने 4 हुन्छन्, 2 ले माइनस 4 मा डिभाइड गर्यो भने यो कति हुन्छन्? 2। यानि हामीले मध्य बिन्दुको निर्देशाङ्क निकाल्यो माइनस 2, त्यसपछि यो कति? 4। त्यसपछि अब यसको के निकाल्ने? स्लोप निकाल्ने, झुकाव है। यसलाई m1 मानिदिनुहोस्। त यसको दुई बिन्दु दिएको हुन्छ भने त्यो दुई बिन्दुको झुकाव निकाल्ने सूत्र y2 minus y1 by x2 minus x1। त y2 को कोअर्डिनेट कति हो? 3 माइनस y1 को कोअर्डिनेट यो कति? 5 बाई x2 को कोअर्डिनेट यो -7, त्यसपछि माइनस x1 को कोअर्डिनेट यो कति? 3 माइनस 2 बाई यसलाई घटाइदिने, यसलाई एड गरिदिने, माइनस यो कति भयो? 10। यो माइनस माइनस गर्छन्, 2 एकाइ 2, 2 पञ्चे 1 बाई कति भयो? 5। अब यहाँ हेर्नुहोस्, बुझ्नुहोस् पहिला, यहाँनिर पर्पेन्डिकुलरको फर्म बनेको छ नि त। पर्पेन्डिकुलरको फर्म छ भने यहाँनिर m1 छ भने यसलाई m2 गरिदिनुहोस्। एकदम सिम्पल वेमा बताउँदैछु। यो डिनोमिनेटरलाई केमा चेन्ज गरिदिने? नोमिनेटरमा, र नोमिनेटरलाई केमा चेन्ज गर्ने? डिनोमिनेटरमा। प्लस छ भने यहाँनिर के लेख्ने? यानि यो 5 माथि जान्छ र 1 कहाँनिर आउँछन्? तल। यो भयो पर्पेन्डिकुलर फर्म। माइनस यो कति? 5। अब हामी अघि कुन बिन्दु निकालेको? -2, त्यसपछि कति? 4। यहाँनिर लेख्ने अब एक बिन्दु -2 4 भएर जाने रेखाको समीकरण, यानि लम्बार्धक रेखाको समीकरण है। यो x1 equal to -2 र y1 equal to यो कति हुन्छन्? 4। यसको सूत्र हुन्छ है y minus y1। यहाँनिर हेर्नुहोस् त, पर्पेन्डिकुलर फर्मको स्लोप यहाँनिर कति हो? m2 हो। यहाँनिर हामी कति लेख्ने? m2 लेख्ने। x minus यो कति? x1, y minus y1 को ठाउँमा यहाँनिर कति राख्नुहोस्? 4। m2 को कोअर्डिनेट यहाँनिर कति राख्ने? माइनस यो कति? 5 हो। त्यसपछि x minus x1 को ठाउँमा यो माइनस माइनस यो के हुन्छ? प्लस। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। Y minus 4 equal to minus यो कति? 5x plus minus minus 5 दुना यो कति हुन्छ? 10। यसलाई के गर्ने? साइड चेन्ज गर्ने है। y plus यो कति? 5x, त्यसपछि प्लस यो कति? 10, त्यसपछि माइनस यो 4 इक्वल टु यो कति? 0। यसलाई मिलाएर राख्नुहोस्, 5x plus y plus यो कति? 6 equal to 0, which is the required equation है। कोअर्डिनेट ज्योमेट्रीको यो नेक्स्ट क्वेसन ग्रुप सीमा यो के गर्छन्? सोध्छन् है। यहाँनिर दिएको चित्रमा PQRS एउटा समबाहु चतुर्भुज हो। यदि विकर्ण QS को समीकरण 5x minus 7y plus 12 equal to 0 छ र बिन्दु P को निर्देशाङ्क 2 माइनस 3 भए विकर्ण PR को समीकरण पत्ता लगाउनुहोस्। यहाँनिर यो QS को समीकरण दिएको छन्, यो PR को समीकरण निकाल्नु छन्, जहाँ यो बिन्दु P को निर्देशाङ्क कति दिएको छन्? 2 माइनस यो 3। यो कुन चतुर्भुज हो? समबाहु चतुर्भुज हो। त समबाहु चतुर्भुजको विकर्णहरू एक आपसमा समकोण भइकन समद्विभाजित हुन्छन्। यानि यहाँनिर यो बनेको एङ्गल जुन हुन्छ नि यो कति कति डिग्री? यो 90 डिग्री हुन्छ। त 90 डिग्री हुन्छ भने यहाँनिर हेर्नुहोस् त, यसको त यो त समीकरण दिएको छन् र कुन बिन्दु हो यो? 2 माइनस यो कति? 3। यानि लम्बार्धक रेखाको समीकरण यहाँनिर यो दिएको कति? यानि यो QS को समीकरण 5x minus 7y plus 12 equal to 0, यसलाई समीकरण 1 मानिदिनुहोस्। अब यो बिन्दु जुन छ नि यो 2 माइनस यो 3 लाई हामी के गर्छौँ? लम्बार्धक रेखाको समीकरणमा यसलाई यसरी कन्भर्ट गर्छौँ। त्यसलाई यसरी लेख्ने, समीकरण 1 सँग लम्ब हुने, किनभने यहाँनिर बनेको एङ्गल यो कति डिग्री? 90 डिग्री। लम्ब हुने सिधा रेखाको समीकरण कुन समीकरणसँग? एकसँग। त्यसलाई चेन्ज गर्नुहोस्। यो 7y छ भने यसलाई केमा चेन्ज गर्ने? 7x मा। माइनस छ भने यहाँनिर के लेख्ने? प्लस। यो 5x छ भने यो 5y plus k equal to यो कति? 0। अब यसलाई समीकरण कति मानिदिने? 2। अब यो समीकरण 2 जुन छ नि यो कुन बिन्दु भएर जान्छन्? P को यो निर्देशाङ्क 2 माइनस 3 भएर। त्यहाँनिर लेख्ने समीकरण 2 बिन्दु 2 माइनस 3 भएर जान्छ। यसको अर्थ हामी के बुझ्ने? x बराबर यो कति? 2, y बराबर यो कति? -3। अब x y को मान यसमा पुट गरिदिने है। त 7 इन्टु x को ठाउँमा यो 2, त्यसपछि यो प्लस y को ठाउँमा यो कति? 5 इन्टु -3 प्लस k equal to कति? 0। अब यसलाई क्यालकुलेसन गर्नु, 7 दुना 72 हुँदैन है, 14 हुन्छ है, यहाँनिर 14 लेख्नु होला। 5 तिहाई 53 हुँदैन, 15 हुन्छ, प्लस माइनस यहाँनिर कति लेख्ने? माइनस 5 तिहाई 15 प्लस k equal to यो कति? 0। अब यहाँनिर यो घटाइदिनुहोस्, यो -1 प्लस k equal to यो कति भयो? 0 भयो है। There four के को मान निकालिदिने, यो माइनसलाई साइड चेन्ज गर्यो भने यो प्लस कति? 1। के को मान कहाँनिर ल्याएर राख्ने? समीकरण 2 मा। त्यहाँनिर लेख्ने के को मान समीकरण 2 मा राख्दा है। समीकरण 2 छन् 7x plus 5y plus k equal to यो कति? 0। त्यहाँनिर लेख्नु 7x plus 5y के को ठाउँमा कति राखिदिनुहोस्?
Plus 1 equal to यो कति? 0। निस्केको जुन यो समीकरण जुन छ नि, यो कुन सिधा रेखाको समीकरण हो? पिआर को हो, which is the required equation of line। यो कति? पिआर। यसको यही एन्सर है। मेहनत गर्नुहोस्, एसइई हामी आफै पास हुन्छौँ है।